युद्ध अन्ततः दुवै पक्षले हार्छन् भनिन्छ, जित्ने त केवल जसले लडाइरहेको छ उसले भनिन्छ भने यो पाकिस्तान र युद्ध, पाकिस्तान र भारत बीच भएको युद्ध कसले जित्यो कसले हार्यो त?
यो चाहिँ के छ भने यो एउटा खोक्रो आदर्श हो, युद्ध दुवै पक्षले हार्छन् भन्ने है। संसारको विकासको क्रममा अब म त सामान्य मान्छे हुँ, हरारीलाई त कोट गर्दा हुन्छ नि।
पक्का।
संसारको आर्थिक, सामाजिक, सामरिक र अर्ध मूलत सभ्यताको विकासमा युद्धको ठुलो भूमिका छ। त्यसैले युद्धले सबैले हार्छन् भन्ने होइन। कहिलेकाहीँ युद्धहरूमा दुवै पक्षले जितेको अवस्था पनि हुन्छ, किन त्यस पछाडिको जे विकास हुन्छ। कहिलेकाहीँ युद्धले एक पक्षले जितेको अवस्था पनि हुन्छ। र युद्धशास्त्र, समाजशास्त्र, राजनीतिशास्त्रले चाहिँ यो तपाईँको जुन भनाइ छ यो भनाइलाई अनुमोदन गर्दैन।
लाई खारेज गरिदिन्छ। यो आफूभन्दा कमजोर पाकिस्तानसँग युद्ध गरिराखेको भारत युद्ध विरामको निम्ति तयार चाहिँ किन भयो होला?
होइन, यसरी तपाईँहरूले ओभरअल मिलिटरी एसेट र मिलिटरी पावरलाई पाकिस्तानसित तुलना गरिराख्नु भएको छ। पहिले भारतको ओभरअल मिलिटरी एसेटको चाहिँ डिप्लोइमेन्ट हेर्नुहोस्। पाकिस्तानसित युद्ध गर्दा चीनसितको डिफेन्स डिप्लोइमेन्टमा उसले कमी गर्न सक्दैन भारतले, तिनको सीमावर्ती क्षेत्रको डिफेन्स डिप्लोइमेन्ट। हिन्द महासागरको वरिपरिको जुन कोस्टल डिफेन्स छ त्यसलाई कम गर्न सक्दैन उसले। उसले बङ्गलादेश र बर्मासितको आफ्नो डिप्लोइमेन्ट छ उसको, अनि त्यसले गर्दाखेरि उसको पाकिस्तान लक्षित मिलिटरी एसेट कति, पाकिस्तान लक्षित सेनाको सङ्ख्या कति, यो सबैको सापेक्षमा पो लडाइँ हुन्छ त। ओभरअल क्यापासिटीले त हिन्दुस्तानले पाकिस्तानसित लड्न गर्दाखेरि फेरि बङ्गलादेशको बोर्डरमा बङ्गलादेशले केही गर्यो भने के गर्ने, चाइनाको बोर्डरमा चाइनाले केही गर्यो भने के गर्ने? त्यस कारण त्यस्तो हुँदैन कि युद्ध भने। त्यस कारण यसरी तुलना गर्ने तरिका यो होइन, ओभरअल मिलिटरी पावरको तुलना हुँदैन।
तर यसैलाई अर्को कोणबाट हेऱ्यो भने युद्धकै बखत पाकिस्तानले आइएमएफबाट ऋण पाउनुको अर्थ चाहिँ के हो त? कसरी बुझ्न सकिन्छ यसलाई?
अर्थ युद्ध सुरु भएपछि आइएमएफको प्रपोजल स्याङ्सन भएको होइन क्या। पाकिस्तानलाई अहिले आर्थिक बदहाली छ। पाकिस्तानले कर्जाको लागि पहिलेदेखि नै प्रक्रिया अगाडि बढाइराखेको थियो। त ऐन मौकामा चाहिँ परिस्थिति कस्तो पर्यो भने आइएमएफले स्याङ्सन गर्ने समय त्यही पर्यो र त्योभन्दा एक दिन अगाडि पाकिस्तानका प्रधानमन्त्रीले चाहिँ लामो युद्ध गर्नुपर्ने सम्भावना भएको हुनाले अन्तर्राष्ट्रिय आफ्ना शुभचिन्तकहरूलाई आफूलाई चाहिँ कर्जा दिनका लागि आह्वान गरेका थिए। त्यस कारण त्यो संयोग मात्रै हो। यसलाई चाहिँ मतलब अन्यथा यो कन्फ्लिक्टसित जोडेर हेर्न आइएमएफले दिएको कर्जालाई हेर्न मिल्दैन।
मिल्दैन। अब दुई राष्ट्रबीच केही दिन तिक्तता भयो, हानाहानको परिस्थिति पनि निर्माण भयो, त्यसै गरी युद्ध विरामको घोषणा गरियो। युद्ध विरामको घोषणा पनि सबैभन्दा पहिले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल मार्फत युद्ध विरामको पनि स्टाटस लेखेका थिए भने यी समग्र विषयवस्तुलाई चाहिँ कसरी हेर्ने हो?
मैले अघि भने नि त के छ भने हेर्नुहोस्, दुईटा फ्याक्टरलाई हामीहरूले मनन गर्नुपर्छ। दुईटा प्रजातान्त्रिक मुलुक र दुईटा आणविक शक्ति सम्पन्न राष्ट्रको बिचमा कन्फ्लिक्ट भए पनि युद्ध भएको अवस्था छैन क्या दुनियाँमा।
छैन।
त्यहाँ दुईटा आणविक शक्ति सम्पन्न राष्ट्र, फेरि ल भारतले त नो फर्स्ट युज पोलिसी लिएको छ, पाकिस्तानकोले त नो फर्स्ट युज पोलिसी पनि छैन। त्यो अवस्थामा संसारको सबैभन्दा बढी जनघनत्व भएको क्षेत्रमा युद्ध हुने, फेरि यो स्थिति निर्माण भइसकेको हुनालेमा संसारका आणविक शक्ति सम्पन्न राष्ट्रहरूले मौन रूपमा बस्न मिल्दैन थियो। अब यो बाहिर जे जति भने पनि यसमा रसिया, चीन, अमेरिका, फ्रान्स, बेलायत सबै एकठाम भएर तिनीहरूको तर्फबाट डोनाल्ड ट्रम्पको चाहिँ अब हार्ड पावर र सफ्ट पावर भन्ने नि, दुइटै पावर बढी दुइटै राष्ट्रमा लाग्ने हुनाले त्यो हस्तक्षेप गरे। चिनले पनि म गर्छु भन्यो त अब भारतलाई स्वीकार्य भएन र ट्रम्पलाई अगाडि सारेर यो स्थिति निर्माण भयो। यो चाहिँ के भने सर्कमस्टेन्स, यो परिस्थितिमा जस्ता प्रकारका परिस्थितिहरू देखा परेका छन्।
यो
अब एक थरीबाट चाहिँ प्रोभोकेसन भएको थियो, वेस्टर्न मिडियाहरूले पनि गरिरहेका थियो प्रोभोकेसन। त्यसको अर्थ के हुन्थ्यो भने मलाई त लागिरहेको थियो अलिकति बढी नै लामो समयसम्म यो तानिएर दुइटैको चाहिँ आणविक अस्त्र चाहिँ अन्तर्राष्ट्रिय समुदाय अरू आणविक शक्ति सम्पन्न राष्ट्रहरूले आफ्नो सुपरिवेक्षणमा त राख्दैनन् भन्ने लागेको थियो। तर त्योभन्दा अब आन्तरिक रूपमा त्यस्तो छ भने अब मैले भन्न सकिनँ, त्योभन्दा अगाडि नै चाहिँ अब एउटा सुपर पावरले होइन चाहिँ देखिने गरी हस्तक्षेप गरेर यसलाई युद्धविराम गराएको छ।
तत्कालको निम्ति रोकियो यो युद्धविराम।
यसको कारण भनेको एकदमै त्यो आणविक अस्त्रको कारण र यसले चाहिँ ठुलो जनधनको क्षति हुन्छ भन्ने चिन्ताकै कारणले यो स्थिति निर्माण भएको।